कार्तिकमा परेको मिति, चलन चलेको रीति, हे सभ्य र भव्य बनाई मनाऊ है संस्कृति भैलेनी। हे सभ्य र भव्य बनाई मनाऊ है संस्कृति भैलेनी।
सबैभन्दा अहिलेसम्म नेपाल देश विदेश सबैले अहिलेसम्म यहाँको प्रख्यात नाम भइरहेको छ। अहिलेसम्म एकदमै खुसी लागेको छ यहाँहरूलाई। यति भन्दै यहाँ उपस्थित सम्पूर्ण कलाघरको टिमलाई म मेरो वडाको तर्फबाट यहाँहरूलाई धन्यवाद भन्दै।
देउसी भैलो कार्यक्रमको टोली प्रमुख हाम्रो सुमन आइडु भाइ लगायत सम्पूर्ण कलाघरको टिम लगायत सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यो मरिण गाउँपालिकाको 3 नम्बर वडा स्थित मथौली माझगाउँमा भव्य देउसी भैलो कार्यक्रममा उपस्थित यसै वडाको वडा अध्यक्ष जितबहादुर श्रेष्ठज्यू, त्यसै गरी समाज एकदमै भव्य बनाउनको निमित्त उपस्थित छिमेकी आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा मरिण सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु। साह्रै खुसी लागेको छ, किनभने आज बिहान मात्रै खबर भयो कि 8 बजीतिर हामी मरिनमा पनि देउसी खेल्ने चाहना रहेको छ भन्ने खबर आइसकेपछि म एकदमै हर्षित भएँ, किनकि आकस्मिक रूपमा भए पनि हामी हेटौँडाबाट फर्किने क्रममा बाटोमा चाहिँ मरिनलाई पनि समेट्ने भन्ने एउटा चाहिँ धारणा व्यक्त भइसकेपछि ठिकै छ भनेर मैले आफ्नो ठाउँबाट welcome गरेको थिएँ। वास्तवमा यो मेरो लागि चाहिँ पाहुनाहरू नै सरह ठान्छु। यो कलाघर एउटा सङ्ग्रहालय मात्रै नभएर मेरो एकदमै व्यक्तिगत पर्सनल पाहुना जस्तो र मेरो छोरी चेली जस्तो, बहिनीहरू जस्तो, त्यसै गरी दाजुभाइ जस्तो लाग्छ मलाई। किनकि अघि मात्रै पनि मैले भने निरुदा बहिनी करिब 8-10 वर्ष अगाडिदेखि कलाघरको टिममा हुनुहुन्छ, तर बिचमा फेरि उहाँ चाहिँ कतै ग्याप भएको जस्तो लागेको थियो। त्यसो हुँदा हामीलाई अलिकति किन ग्याप भयो होला, यति चाहिँ तपाईँको फरवार्ड बहिनी भन्ने हामीलाई लागिरहेको थियो। फेरि जोड्नु भएको छ आजदेखि, खुसी लागेको छ र अझ पुरानो टिमलाई मिलाएर लान सक्नु नै कलाघरको सफलता हो भन्ने लाग्छ। म चाहिँ जहिले पनि भन्ने गर्छु, दान दक्षिणा दिएर कहिले पनि हामी मुनि पर्दैन र कहिले पनि हामी सकेर जाँदैन। र मेरो चाहिँ हिजो जुजु हजुरबुवादेखिकै अब इतिहास हेर्दै जाँदा एकदम भनौँ न पाहुनालाई सत्कार गर्ने होइन, आउने चाहिँ छिमेकीहरूलाई त्यो खालको माया गर्ने एउटा त्यो ट्रेन्डबाट आएको कारणले गर्दा मेरो बुवाको पालामा पनि त्यही हिसाबले चाहिँ चल्दै आयो र त्यसपछि हामीले पनि त्यही हिसाबले दान दक्षिणा र त्यही हिसाबले चाहिँ सत्कार माया सद्भावहरू राख्दै आएका छौँ। सायद हामी हराएर गएका चाहिँ छैनौँ, किनभने हामीले जति दान दक्षिणा दिन्छौँ, जति हामीले पाहुनालाई आदर सम्मान गर्छौँ, त्यति नै के हो भने हामीलाई फैलफाल हुँदै जान्छ भन्ने कुरा चाहिँ मलाई त्यो अनुभूति लाग्छ। र कलाघरको पनि त्यही सिकाइ हो भन्ने लाग्छ, किनकि कलाघरमा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा धेरै व्यक्तित्वहरू आउनुहुन्छ र तपाईँले अतिथि सत्कार जुन ढङ्गले गरिराख्नु भएको छ नि हार्दिकतापूर्वक, जसले तपाईँलाई त्यहाँ होला क्षणिक 2000 खर्च होला, 5000 खर्च होला, तर कालान्तरमा त्यहाँबाट हामीले थुप्रै कुराहरू प्रफिट लिन सकिन्छ र लिइराख्नु भएको छ। त्यो खालको एउटा तपाईँहरूमा चाहिँ छाप छोड्न सफल। आज सिन्धुलीको चेलीहरू गएर, सिन्धुलीको कलाघरको टोली गएर हेटौँडामा गएर लाखौँ रुपियाँको चाहिँ देउसी भैलो खेल्न सफल हुनुभएको छ, त्यो नै तपाईँको एउटा सम्मान हो र हाम्रो सिन्धुलीको इज्जत हो भन्ने ठान्छु म चाहिँ। यो कलाघरको मात्रै होइन, हामी जहाँ पुग्दाखेरि पनि कलाघर सङ्ग्रहालय चाहिँ कहाँ पर्छ भन्दाखेरि सिन्धुली पर्छ भन्ने बित्तिकै तपाईँकै गाउँमा हो भनेर सोध्छन् कि। त्यो किन भन्दाखेरि तपाईँहरूको एउटा लगावले गर्दाखेरि, तपाईँहरूको एउटा मेहनतले गर्दाखेरि, परिश्रमले गर्दाखेरि भएको छ कि यो चेलीहरूले आफ्नो दाजुभाइलाई टिकाको दिन पनि टिका लाउन नपाइरहेको भन्ने हाम्रो सुमन भाइबाट सुने मैले, सायद हो जस्तो लाग्छ। किनभने मरिणमा मात्रै 3-4 वर्ष भइसक्यो तपाईँ निरन्तर आउनुभएको, टिकाको दिन अगाडि अथवा भोलिपल्ट गरेर आउनुभएको भनिसकेपछि यहाँहरू चाहिँ आफ्नो भाइ अथवा दाइलाई माइतीलाई चाहिँ टिका लाउन पनि छोडेर यो एउटा सिन्धुलीलाई चिनाउन, यो राष्ट्रलाई चिनाउन र समग्र चाहिँ हाम्रो एउटा संस्कृतिलाई जगेर्ना गर्नको निमित्त जुन एउटा त्याग गर्नुभएको छ, यो मलाई लाग्छ सतहीबाट हेर्दाखेरि सामान्य छ, तर यसलाई धेरै चाहिँ गहिराइमा सोच्दाखेरि धेरै महत्त्वपूर्ण विषयहरू छ। तपाईँको टिमवर्क नै के छ भने त्यस्तो खालको छ, पसिना बगिराखेको छ होइन, भोग लागिराखेको छ, तर कोही ठस्सा ठुसो भएको म चाहिँ देख्दिनँ। अस्ति मात्रै पनि यहाँहरूले सरसफाइको चाहिँ एउटा सडक नाटक देखाउनु भयो, त्यो सडक नाटक मलाई लाग्छ मिलियन मिलियन भ्युज पुगेको छ होइन, मलाई लाग्छ 2-3 मिलियन होला त्यो भ्युज पुगेको छ। भनेपछि त्यो सामान्य छैन क्या, त्यो प्रस्तुतिकरणमा पनि एकदमै ठोस र वस्तुपूरक, एकदमै नागरिकमा चाहिँ छुने खालको चाहिँ शब्द चयनदेखि लिएर त्यो खालको कोरियोग्राफर जुन ढङ्गले गरिराख्नु भएको छ, त्यो चाहिँ यो कलाघरको भविष्यसँग जोडिन्छ होइन। गरिहालौँ त यो चाहिँ आएको बजेट चाहिँ सकाइदिउँ, यसो देखाइदिउँ त भन्ने खालको होइन क्या, त्यसले चाहिँ वास्तवमै मनमुटुमा छुने खालको चाहिँ बनाउनुहुन्छ। तपाईँ त्यो खालको एउटा कला प्रस्तुत गरिराख्नु भएको छ र आज पनि हेर्दाखेरि तपाईँले विभिन्न तरिकाले विभिन्न ढङ्गले जुन कला प्रस्तुत गर्नुभएको छ, सुरुमा हामीले देखेको भन्दा धेरै डिफ्रेन्स छ क्या, धेरै फरक छ। त्यस कारणले गर्दा यहाँ सबैलाई यो कलाघरको प्रगति उन्नतिको लागि र यहाँको पनि जीवन अझ चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रख्यात रहोस्, अझ चर्चित होस्, अझ चाहिँ आफ्नो नामलाई उच्च राख्न सफल होस्, यहाँको मेहनत परिश्रमप्रति फेरि उच्च सम्मान व्यक्त गर्दै यति धेरै दुःख गरेर पारीबाट घुमेर माथिबाट यसरी घुमेर आउनुभयो। सायद अब यहाँहरूले गाउँपालिका अध्यक्ष मात्रै भनेर सम्झेर आउनु भएको जस्तो लाग्दैन, दाई अङ्कल भनेर सम्झेर आउनु भएको छ। त्यसको लागि छिमेकी दाजुभाइहरूले, छिमेकी साथीभाइहरूले पनि सकेको गच्छे अनुसारको चाहिँ यहाँ दान दक्षिणा दिएर, हाम्रो वडा अध्यक्ष लगायत सबै साथीहरूले दान दक्षिणा दिएर जुन एउटा मथौलीको इज्जत राख्न, मरिणको इज्जत राख्नको लागि साथ दिनुभएको छ, यहाँहरू सबैलाई पनि फेरि मेरो तर्फबाट धन्यवाद व्यक्त गर्दै मेरो आजको यो देउसी भैलो कार्यक्रममा भनाइ चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।